यो जुन अहिले भारतको जुन अयोध्या भन्ने छ त्यो नक्कली हो। यो स्थायी समिति विघटन गरिदियो, निर्णय गर्न सक्दैन भने किन राख्नु? ओली पो भारत विरोध गर्ने अनि भारत पनि के भने त्यही ठाउँमा भएर यिनीहरूको बिचमा झगडा कसरी भयो प्रश्न हो कि? अहिले जो नेकपा भन्ने पार्टीमा त नबस्ने भनेर उहाँको खुट्टा उचालिसक्नु भएको स्थिति छ। यो त के भने नेकपा मात्रै डुब्ने कुरा भएन, यो स्थिति त जति लम्बिन्छ नि देशै के भने ठुलो सङ्कटमा पर्ने। अब ओलीले यत्रो के भने रामको जन्मभूमिको विषयमा कुरा उठाएको छ, त्यसको विरोध गर्ने यिनीहरू त के भने भारतीय के भने दलाल हो।
दलाल हुन्,
हामीले पनि मोदीले बोल्यो त्यस कारण हामीले पनि के भने बोल्नुपर्छ भन्ने कुरा चाहिँ त्यो गलत कुरा हुन्छ।
ओलीले पनि बोले।
अब अहिले त के हो भने अब त्यो सुवर्णम स्वामीले त यतिसम्म आपत्ति कुरा गरेको थियो, ओलीलाई हामी पदबाट हटाइदिन्छौँ। ए हिजो के भने हाम्रो यत्रो के भने मित्रता, अहिले हामीसँग वार्तै गर्न के भने नचाहने, भारतमा जन्मिएको होइन नेपालमा जन्मिएको भनेपछि त त्यो बाढ त के हो भने मोदीको के भनेदेखि मुटुमा हानेको, भाजपाको मुटुमा हानेको स्थिति हो नि। जस्तोलाई जस्तै ढिँडोलाई निस्तै भनेर यो अन्तर्राष्ट्रिय सम्बन्धमा त्यस्तो किसिमको व्यवहार के भने गर्नु हुँदैन। राम त नेपालमा जन्मेको भारतमा होइन भनिसकेपछि यहाँको नेपाली जनताहरूको जुन सेन्टिमेन्ट मेरो पक्षमा आउँछ, आइसकेपछि भोलि के भने पार्टी विभाजन गरेर जाँदाखेरि पनि जनता त मेरो साथ दिन्छ नेपालीले रे। पृथ्वीनारायण शाह महेन्द्र पछि हो कि केपी शर्मा ओलीले त भन्न थालेको छ नि त। रामको जुन जन्म कुन समय हो भनेर के भने ऐतिहासिक तथ्यले पुष्टि गर्न सकिँदैन। अहिले त भन्न थाले नि फेरि ओलीकै जीका मान्छेहरू भनिरहेका छन् यो स्थायी समिति विघटन गरिदियो, निर्णय गर्न सक्दैन भने किन राख्नु? प्रधानमन्त्रीले बोल्छन् चिनले उचालो, ती त सबै गलत कुरा हुन्। नाटकीय तरिकाले एउटा षड्यन्त्रको के भनेदेखि जन्जालमा नेपाल फस्दै गएको हो कि?
हार्दिक स्वागत छ।
धन्यवाद।
आज मैले तपाईसँग विशेषतः अथवा स्पेसल्ली प्रधानमन्त्री केपी शर्मा ओलीका विवादहरू, बोलीहरू सधैँ विवादमा त आउँछन्, तर त्यो विवादमा आइरहने बोलीभन्दा पनि जुन केही दिन अगाडि राम र अयोध्याको बारेमा प्रधानमन्त्रीले बोलेको कुरा विवादका रूपमा देखिएको छ, त्यही विषयमा केन्द्रित भएर त्यसको वास्तविकता पहिल्याउने प्रयास गर्नेछु। सबभन्दा पहिले प्रधानमन्त्री केपी ओली पटक पटक बोलीका कारण किन विवादमा तानिनुहुन्छ, म यो पृष्ठभूमिबाट जान चाहन्छु र उहाँको बोली बोल्यो कि पोल्योको रूपमा किन परिणत हुन्छ, म यहाँबाट सुरु गरेँ।
अब प्रधानमन्त्री के भनेदेखि ओली कहिलेकाहीँ के भने आफूले बोलेको कुराको परिणाम के निस्किन्छ हुन्छ, अथवा म प्रधानमन्त्री जस्तो जिम्मेवार पदमा के रहेको छु भन्ने कुराको हेक्का नराखिकन बोलिदिनेको कारणले गर्दाखेरि उहाँको इन्टेन्सन नियत खराब नहुँदा हुँदै पनि धेरैपल्ट के भने विवादमा के पर्ने के गर्नुभएको छ। र कहिलेकाहीँ त अब उहाँ बडो योजनाबद्ध ढङ्गले नै के पनि बोल्नुहुन्छ। त्यो के भने कसलाई कति बेला कहाँ हान्ने, के प्रहार गर्ने भन्ने किसिमको। र उहाँको व्यक्तिगत स्वभाव चाहिँ उहाँको कस्तो कुरा भने little knowledge is the dangerous thing भने जस्तो उहाँले जे जति बुझ्नुभएको र उहाँको चाहिँ के भने बालको खाल उतार्ने भन्छन् नि, कि कसैले केही आलोचना गर्यो भने त्यसलाई सहनै नसक्ने, तुरुन्त त्यसको के भनेदेखि जवाब दिइहाल्ने, जवाब पनि के भने बडो कटुता शब्दमा के भने दिने उहाँको के भनेदेखि स्वभाव हो। जसको कारणले गर्दाखेरि उहाँ चाहिँ के भने सामान्य कुराहरूमा नि प्रायः जस्तो के भनेदेखि पार्टीभित्र नि विवादमा पर्ने, अनि राष्ट्रिय राजनीतिमा नि विवाद पर्ने, अन्य दलहरूको सम्बन्धमा नि विवादमा पर्ने, अनि बाह्य देशहरूको के भनेदेखि परराष्ट्र के नीतिहरूमा नि के भनेदेखि विवादमा पर्ने के गर्नु के भएको छ। अब उहाँको के भने यो आफ्नो किसिमको एउटा के भने कमजोरीहरू के भनेदेखि के भने भयो। र उहाँले के भने म देशको के भने प्रधानमन्त्री हुँ, प्रधानमन्त्रीले बोल्ने कुरा भनेको देशले बोलेको कुरा हुन्छ, त्यसकारण के बोल्ने के नबोल्ने त्यसका सीमाहरू के भने निर्धारण गर्नुपर्ने हुन्छ। तर त्यसैमा के भनेदेखि उहाँको कमी कमजोरी रहेको हुनाले उहाँ प्रायः जसो के भनेदेखि यस्तो विवादमा के भने पर्ने गर्नुभएको छ।
अब नि उहाँ कतिपटक विवादमा पर्नुभयो त्यो त जनतालाई थाहा नै छ, चाहे बेसारको काण्ड होस्, चाहे त्यो भारतले सरकार ढालिदिने भन्ने कुरा होस्, चाहे थुप्रै उहाँका ती अनगिन्ती छन्, श्रृङ्खलाबद्ध छन्। पछिल्लो कडीमा आउँछु म, जहाँ राम र अयोध्याको विषयमा प्रधानमन्त्री बोल्नुभयो, यो प्रासङ्गिक थियो, यो बोल्नुपर्ने आवश्यकता थियो, अथवा झ्वाट्टै यो कहाँबाट कस्तो सेटिङ भएर प्रधानमन्त्री बोल्नुभयो, यो उचित थियो या अनुचित थियो यो अयोध्या र रामको बारेमा?
अब अहिले हेर्नुहोस्, यो श्रीराम र श्रीरामको जन्मभूमि अयोध्याका विषयमा लिएर प्रधानमन्त्री ओलीले जे अभिव्यक्ति गर्नुभयो त्यो देशभित्र पनि व्यापक नै चर्चाको विषय बनेको छ। त्यसको समर्थन र के विरोधमा देशभित्र पनि छ। अब त्यो कुरा लिएर भारतमा त के भने
पुतला दहन सुरु भइसक्यो,
राजनीतिक पार्टीदेखि लिएर त्यहाँको के भने सामाजिक संस्था, बुद्धिजीवी, साधु सन्त सबैले के भनेदेखि चर्को विरोध गरेर हाम्रो के भनेदेखि धार्मिक आस्था र विश्वासमाथि चोट पुर्याइयो भनेर के भनेदेखि भनेको छ।
साधु सन्त,
यो त धेरै चर्चित के भनेदेखि विषय बनेको छ। अब यसले प्रश्न उठेको छ कि यो जुन प्रधानमन्त्रीले जुन बोल्नुभयो त्यो बोलेको कुराको के भनेदेखि पछाडिको कारण के हो, नियत के हो भन्ने त अहिले प्रश्न त उठेको
यो प्रधानमन्त्री त्यतिकै त बोल्नु भएको छैन।
छ, त्यतिकै त उहाँ त बोल्नु भएको छैन। भन्दाखेरि सन्दर्भ के छ भने भानुभक्तको के भने जन्म जयन्तीको सन्दर्भ छ। त्यो सन्दर्भमा भानुभक्तले लेखिएको रामायणको प्रसङ्ग पनि त्यहाँ छ। त्यो बोल्दाखेरि उहाँले के भने भानुभक्तले रामायण के नै लेख्नुभयो र राम श्रीराम जन्मिएको के भनेदेखि भूमि त्यो के भनेदेखि
वीरगञ्जको ठोरी
अथवा वीरगञ्जको के भने ठोरीमा हो, भारतमा के भने होइन। अथवा उहाँले के भने अलिक सिम्पल तरिकाले के भने यो राम जन्मिएको कहाँ हो भन्ने विषयमा चाहिँ विवाद छ, यो भारतमा भन्ने कुरा अहिलेसम्म प्रचलनमा आएको छ। तर धेरै किसिमका कुराहरूले अहिले के भनेदेखि विज्ञहरूले नेपालको के भने ठोरीको नजिक पनि के भनेदेखि अयोध्यापुरीमा उहाँको जन्म भएको भन्ने प्रश्न उठेको भए त्यस्तो किसिमको कुरा उठ्दैन।
अयोध्यापुरी
तर उहाँले फोर्सफुल्ली कसरी भन्नुभयो भने कि यो जुन अहिले भारतको जुन अयोध्या भन्ने छ त्यो नक्कली हो। खास के भनेदेखि श्री रामको जन्मभूमि भनेको यो के भनेदेखि पर्साको के भने नजिक अयोध्यापुरी पुरीमा हो। र अनि त्यसमा जोड्नुभयो के भने भारतले सांस्कृतिक अतिक्रमण गरेको छ भनेपछि त्यसलाई अलिक विशेष स्टेज दिएर उहाँले के भनेदेखि त्यो कुरा के भने भन्नुभयो।
सांस्कृतिक
अब यो भन्दाखेरि के भने अब अहिले कुरा के हो भने जहाँसम्म के भनेदेखि रामको जन्म कहाँ भएको हो अथवा राम जन्मभूमि कहाँ भएको भन्ने जहाँसम्म कुरा छ नि, यसमा के भने अलिकति म तपाईँहरूलाई एउटा अनुरोध के गर्छु भने जस्तो हेर्नुहोस्, इतिहास भनेको तथ्यको कसीमा जाँचिन्छ। जति पनि संसारभरिका लेखिएका इतिहासहरू छन् त्यो इतिहास छ कि सही छ कि छैन भनेर तथ्यलाई के भनेदेखि कसीमा जाँचेर के भने हेरिन्छ, हैन। र यदि के भने इतिहासमा कुनै समय लेखेका इतिहासहरू तथ्यमा गलत साबित भयो भने त्यसलाई के गरिन्छ, संशोधन के भने गरिन्छ, इतिहास संशोधन भन्छन् नि। अब अर्को कुरा के भने जुन काव्य हुन्छ, साहित्य हुन्छ, साहित्य भनेको चाहिँ तथ्यमा कम आधारित हुन्छ, बढी के भने कल्पनामा के भनेदेखि आधारित हुन्छ। अब यो रामको जन्मदेखि लिएर रामको के भने जुन जीवनी चरित्र सम्बन्धी जति पनि कुराहरू छ त्यो कुरा कुनै इतिहासमा लेखिएको विषयवस्तु होइन।
त्यो मिथक जस्तै हो,
यो के हो भने महाकाव्य, रामायण महाकाव्यमा लेखिएको कुरा हो। र महाकाव्यहरू पनि साहित्यिक के भने सृजनाहरू पनि कहिला कस्ता हुन्छन् भने केही तथ्यहरूमा आधारित हुन्छन् र त्यो तथ्यमा के भने फुलबुट्टा के भने भर्ने काम पनि गरिएको के भने हुन्छ, हैन। कोही त के भने पूर्णत के भने काल्पनिक पनि हुन्छन्। तर के भने जुन रामायणको विषयमा जुन किसिमको अहिले रामायण लेखिएको छ त्यो रामायणका सबै चिज के भने काल्पनिक भन्ने कुरा होइन। त्यहाँ के त्यस्तो के देखिन्छ त्यो रामायण हेर्दाखेरि भने त्यहाँ तथ्य पनि छ, कल्पना पनि छ, दुइटैको सम्मिश्रण के भनेदेखि रामायण।
कल्पना पनि।
र त्यो रामायण हेर्दाखेरि रामको के भनेदेखि जुन त्रेतायुग भनिराखिएको छ, रामको जुन जन्म कुन समय हो भनेर के भने ऐतिहासिक तथ्यले पुष्टि गर्न सकिँदैन। त्यस्तै गरेर के भने रामको के भनेदेखि जन्मस्थान, उनको के भने जीवनी चरित्र जति पनि कुराहरू छन् नि, कैयौँ कुराहरू के भने अहिलेसम्म के भने खोजबिन हुन सकेको छैन। भइदियो के हो त भन्दाखेरि राम के भनेदेखि हिन्दू धर्महरूको एउटा मर्यादा पुरुष, सबैले सम्मान गर्ने भगवानको रूपमा मान्ने भएको हुनाले त्यो भगवानको रूपमा मानेको त्यो विषयमा खोज तलास गर्ने कसैले प्रश्न उठाउने हिम्मतै गरेन, खोजबिनै भएन। भारतमा क्या विद्वानहरूले खोजबिन गरे तर त्यो खोजबिन पनि के पूर्ण त हुन सकेन, छायामा के भनेदेखि परेर के भनेदेखि गयो। गएको हुनाले अब के भने अहिले चाहिँ अहिलेसम्मको एउटा विश्वास चाहिँ के गरिएको छ भने एउटा धार्मिक विश्वास जो कि नेपालीले पनि मानेको धार्मिक विश्वास हो। त्यो भनेको के भने रामको जन्म भनेको भारतको के भने अयोध्यामा भएको हो जन्म, त्यहाँ के भने राम मन्दिर पनि के भनेदेखि मस्जिदकोमा भयो भन्ने किसिमको र अनि रामको बिहा चाहिँ के भनेदेखि जनकपुरमा राजा जनककी छोरी सीतासँग भएको भन्ने कुरासम्म कुरा के आएको छ।
त्यत्रो विवादास्पद बाबरी मस्जिदको विषयमा मान्छे त्यत्रो मरे जनकपुरमा,
तर अहिले पनि के भने तथ्यको कसीमा हेर्ने हो भने ती कुराहरूलाई के भनेदेखि अहिले पनि त्यो के तथ्यगत हो भनेर त भन्न सकिने अवस्था के नै छैन। अहिले नयाँ तथ्यहरू के आयो, जस्तो कि प्रधानमन्त्री ओलीले पनि भन्नुभयो ए बा त्यो के भने अयोध्या त्यति टाढा छ, जनकपुरसम्म के भनेदेखि आउनको लागि एकै दिनमा कसरी सम्भव भयो, थिएन लगायतका तर्कहरू आएको छ।
कसरी सम्भव भयो? टेलिफोन त थिएन, मोबाइल त थिएन।
र कैयौँ वाल्मीकि के भनेदेखि आश्रम त नेपालको पर्सा जिल्लैमै छ नि भन्ने किसिमको कुराहरू पनि किन आएको छ। हुनसक्छ यो के भने त्यो कल्पनाभित्रका रहेका केही के भने तथ्यगत कुराहरू रामको जन्म के भने खोज्दै जाँदा नेपाल पनि भेटिएला होइन। तर यो कुरो के भने राजनीतिक तहले बिना अध्ययन मनन त संवेदनशील कुरा हो नि। के भने राम अहिले के भने भारतको के भने हिन्दू जुन के भनेदेखि धर्म अवलम्बन गर्ने के भने जुन भारतीयहरू छन् उनीहरूको आस्थाको केन्द्र भनेको कहाँ हो?
अयोध्या,
श्रीराम हो। र रामको जन्मभूमि भनेको कहाँ अहिले पनि उनीहरूले मानिरहेका छन् भने आएको छ।
भारतको अयोध्या,
त्यहाँ के हो भने बिना के भनेदेखि प्रमाण त्यहाँ होइन भन्दाखेरि त त्यो धार्मिक के भनेदेखि आस्था विश्वासमा चोट पुग्न लाग्न सक्छ।
चोट पुर्याउने
त्यसकारण के भने राजनीतिक तहबाट यस्तो प्रधानमन्त्री तहको राजनीतिक तहबाट एउटा स्थापित भइरहेको जो मान्यता छ त्यसको विपरीत त्यहाँ चाहिँ होइन यहाँ चाहिँ यो हो भनेर भन्दाखेरि अलिकति राम्रो। बरु उहाँले के भनिदिनु भएको उपयुक्त हुन्थ्यो भने रामको जन्मभूमिको विषयलाई लिएर अहिले के हो भने अझै पनि खोजबिन गर्न आवश्यकता छ। यो विषयमा कसैले भारतको अयोध्या भन्छन्, कसैले नेपालमा नै छ भन्ने प्रमाण भेटिएको छ भन्ने, वास्तवमा के भनेदेखि यो के भने सबै हिन्दूहरूको आराध्य देव, सबैले मानेको के भने मर्यादा पुरुष छ, उनको के भनेदेखि जन्मभूमि कहाँ हो भन्ने कुरा यथार्थ जाँच हुनको लागि एउटा चाहिँ अध्ययन अनुसन्धान विज्ञहरूले गर्नुपर्छ, खोजतलास गर्नुपर्छ भन्ने भएले लिएको भएदेखि यो सामान्य हुन्थ्यो।
सामान्य हुन्थ्यो,
तर उहाँले तोकेर के भन्नुभयो भने अलिकति सम्मसम्म कुरा गरेको हुनाले यो अहिले के विवाद के भनेदेखि उठ्यो।
सांस्कृतिक अतिक्रमणसम्मको कुरा उठाउनु
र अब यो चाहिँ यसले एउटा के देखाउँछ भनेदेखि कहीँ यो कुराले त के भने उहाँलाई निर्देशित गरेको छैन।
हो। यो अप्रमाणित कुरामा प्रधानमन्त्रीले तथ्यपूर्ण हिसाबले प्रमाण आफ्नो हातमा भए जसरी किन बोल्नु होला?
हो
अब भनिदिनुहोस्।
हो हो, म त्यही भन्दैछु। अब उहाँको के भने जस्तो स्वभाव के भने कोही मान्छेसँग मित्रता गर्दा पनि गलै जोड्ने, आन्द्रै जोड्ने, अनि कोहीसँग के भने सानो विवाद पऱ्यो भने त्यो सम्बन्धलाई टुटाइहाल्ने किसिमको उहाँको एउटा चरित्र के भने देखिन्छ, प्रवृत्ति के भने देखिन्छ। जस्तो भन्नुहोस्, हिजो नाकाबन्दी लाग्यो नि, नाकाबन्दी लगाउँदाखेरि त्यसको चर्को विरोध गरेर नेतृत्व गरेर सम्पूर्ण नेपालीको विश्वास जित्यो कसले थियो?
केपी ओलीले
केपी शर्मा ओलीले प्रधानमन्त्री हुनुहुन्थ्यो। फेरि त्यो आम निर्वाचनपछि उहाँ निर्वाचित भएर आइसकेपछि चीनमा बाहो सम्मेलनमा अलरेडी उहाँलाई के निम्ता दिएको छ, त्यतातिर नगएर के भने भारत जानुभयो। त्यसपछि के त भारतीय प्रधानमन्त्री मोदी र नेपालका प्रधानमन्त्री के भने ओलीको के भनेदेखि मित्रता त अजीबको मित्रता हो। अझ हामीले शङ्का गर्नुपर्ने होइन यो के भने मोदीजी र के भने ओलीजीको के भनेदेखि जुन अति निकटताले दुई देश बिचको जुन के भने जुन सम्बन्ध छ नि, त्यो सम्बन्धको सीमा हुन्छ नि दुई देश बिचका व्यक्तिगत सम्बन्धको, साथीभाइको सम्बन्ध र राज्य राज्य बिचको सम्बन्ध त फरक हुन्छ। भन्दा कतै के आयो भने त्यसले असर त गर्ने होइन भन्ने किसिम उहाँ त देख्नुभयो के भने मोदीलाई के भने एउटै के भने ड्रेस लगाएर
हो। त्यति बेला चाहिँ प्रधानमन्त्री ओलीलाई थाहा थिएन जनकपुरबाट तपाईँको अयोध्याबाट जन्तीको स्वागत भएकै हो, मोदीलाई चाहिँ नि जनकपुरबाट अयोध्यासम्म पुग्ने दुईजनाले बसको उद्घाटन गर्नुभएकै हो।
होइन, त्यो थाहा नहुने कुरा होइन
अनि त्यति गरेको प्रधानमन्त्रीले अहिले आएर यसरी बोल्नुको कारण चाहिँ के हो भन्दैछु।
हो, म त्यही भन्दैछु उहाँले त्यस्तो किसिमको सम्बन्ध हो। अब मलाई के लाग्छ उहाँको के भने अहिले चाहिँ बढी के भनेदेखि अहिले उहाँले आक्रमण भएको यो कारण पनि एउटा हुनसक्छ। म भन्छु कि जस्तो मोदीसँग उहाँको धेरै निकटता थियो, उहाँले के हो भने यो के भनेदेखि लिम्पियाधुरा कालो पानी लिपुलेकमा जब के नक्सा प्रकाशित गर्ने, निशाना छाप संसद गर्ने भएपछि उहाँले संसदमा पनि बोल्नुभयो। संसदमा उहाँले बोल्दाखेरि के भन्थ्यो, एउटा शब्द प्रयोग गर्नु तपाईँलाई थाहा छ भने भारतको निशाना छापमा सत्यम जयते मेव जयते भनेर लेख्नु, उहाँले के त्यसलाई भन्नुभयो सिम्मम जयते भनेर चाहिँ त्यसको के भने मर्मैमा प्रहार गर्नु, त्यो के भने भारतमा पनि धेरै के भनेदेखि विरोध भयो।
सत्यमेव सिंहम जयते, सिंहमेव जयते, प्रहार गर्नुभयो,
भएको हुनाले भारतले के हो भने नेपालले के भने वार्ता गर्नको लागि कुरा के भने अगाडि बढ्यो, तर भारतमा के भनेदेखि मोदी सरकारले के गर्यो भने वार्तै नगर्ने भनेर पुरै व्यवस्था गर्यो। त्यसकारण त्यहाँबाट उहाँको चाहिँ रियाक्टेड भएर ए हिजो के भने हाम्रो यत्रो के भने मित्रता, अहिले हामीसँग वार्तै गर्न के भने नचाहने, त्यसो भने म पनि के भनेदेखि तिमीले जुन पोइन्टमा तिमीलाई के पनि म के भने त्यस्तै किसिमको के भनेदेखि म के भने जवाब दिन्छु भन्ने उद्देश्य राखेर, जस्तो तपाईँ भाजपा भनेको के हो भने अहिले जुन मोदी सरकार छ नि, भाजपाहरूको अहिले धर्मका आधारमा राजनीति गरेर अहिले चाहिँ मोदी दुईपल्ट प्रधानमन्त्री भएको, त्यसमा पनि उठाएको कुरा चाहिँ के हो भने राम जन्मभूमि र बाबरी मस्जिद राम मन्दिरको विषयमा कुरा उठाएर अहिले दुईपल्ट के भने जुन मोदी अथवा भाजपा सरकार पुग्यो त्यसको मूल शक्ति के हो भने त्यही हो।
राम मन्दिर हो, त्यसैमा प्रहार गरिदिनु भयो।
अब उहाँले के भनेदेखि त्यसैमा के भनेदेखि त्यो चाहिँ विवादास्पद हो, भारतमा जन्मिएको होइन नेपालमा जन्मिएको भनेपछि त त्यो बाढ त के हो भने मोदीको के भनेदेखि मुटुमा हानेको, भाजपाको मुटुमा हानेको स्थिति हो नि। अब उहाँले कहिलेकाहीँ के भने यो एकदम बदलाको भावले ए मलाई रेस्पोन्स नगर्ने, म पनि के भने देखाइदिन्छु भनेर पनि उहाँले के भनेदेखि यस्तो किसिमको अभिव्यक्ति गरेको हुन सक्ने सम्भावना छ।
अब नि यसो हो भने नि, यसो हो भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले अरूको देशको कुरा जसरी पटक पटक उठाउनुभयो, संसदमा उठाउनुभयो, उनीहरूको देशको धर्म संस्कृतिमाथि प्रहार गर्नुभयो भने, जसरी अघि तपाईँले पनि उठाउनुभयो कालापानी लिपुलेख नक्सा प्रकरणले भारत र नेपाल बिचको जुन सम्बन्ध धुमिल भएको थियो, कूटनीतिक वार्तै भएको थिएन, त्यसमा झन् यसले झन् गहिरो खाडल पैदा गर्दैन,
तर निश्चित गर्छ। अब मैले भने एउटा कारण त्यो हो, उहाँको भनेदेखि अन्य दुईवटा कारणहरू पनि छ, त्यो पनि म भन्छु। दोस्रो कारण भनेको प्रधानमन्त्री ओलीले चाहिँ एउटा के गर्नुहुन्छ भने कहिलेकाहीँ उहाँलाई के भने भयङ्कर ठुलो सङ्कट पर्यो भने त्यो सङ्कटको समयमा केही बनावटी प्रायोजित कुराहरू के भनेदेखि अगाडि सारेर भए पनि आफ्नो के भने संरक्षण गर्ने, आफ्नो राजनीति पाउने, आफ्नो के भने सङ्कट टार्ने किसिमको उहाँको प्रवृत्ति के भने त्यही भन्दैछु अहिले भन्दा त्यस्तो टार्ने उहाँको के भने प्रवृत्ति के भनेदेखि देखिन्छ होइन।
त्यहाँबाट उन्मुक्ति पाउने। सङ्कट भने अहिले पार्टीभित्रको हो,
अब उहाँले के जस्तो के भने यही भन्नुहोस् के भनेदेखि जति बेला के भने पार्टीभित्रको बाट उहाँलाई के भनेदेखि दुइटै पदबाट राजीनामा दिनुपर्ने भनेर के भने चर्को दबाब जुन परिरहेको थियो, परेको बेला उहाँले के भनिदिनु त मदन, अहिले तपाईँले पनि के सुरुवातमा भन्नुभयो मदन भण्डारी फाउन्डेसनको के कार्यक्रममा मलाई हटाउनको लागि भारतीयहरू लागेका छन्, हाम्रै पार्टीका मान्छे पनि लागेका छन् भनेर उहाँले के भने बोलिदिनु भयो।
बोलिदिनु भयो
बोल्दै त्यो चाहिँ के थियो भने तर कसरी लागेको के लोको त होटलहरूमा आएर भारतीयहरू के भनेदेखि बसेका छन् भन्नेसम्म कुरा गर्ने गर्नुभयो। गर्दाखेरि अब कतै त्यो भनाइ चाहिँ आफ्नो के भनेदेखि संरक्षण गर्नको लागि विपक्षीहरूलाई पार्टीभित्रका आफ्ना विरोधीहरूलाई ठिक गर्नको लागि भनेको, अब त्यो भनाइ हुने बित्तिकै यहाँ के भयो त भने एकातिर उहाँले त्यो भन्नुभयो, अर्कातिर सडकमा आफ्ना कार्यकर्ता के भन्नुभयो भने आफ्ना विरोधी अन्य के आफू सरका नेताहरूलाई किन भारतीय दलाल हुन् भनेर सडकमा गाली भयो नि त भएन, जनमत त उहाँको तर्फ बन्यो। अनि अझ के भयो भन्यो भनेदेखि ए यत्रो के भने राष्ट्रवादी के भनेदेखि नेता केपी शर्मा ओलीलाई हटाउनको लागि यिनका विरोधी प्रचण्ड के अरे प्रचण्ड भयो, झलनाथ खनाल भयो, माधव कुमार नेपाल, वामदेव गौतमहरूले जुन गरिरहेका छन् यो भारतीयमा के भने इसारा गरिरहेका छन्, एकदम अनुचित हो भन्ने त भन्यो नि त, जुलुई भयो, वातावरण पनि बन्यो।
माधव नेपाल, सडकमै जुलुस लगाइदिनु भयो,
बाहिर बाहिर तपाईँ हेर्नु देख्नु भएन त्यति बेला कस्तो भयो भन्नुहुन्छ भने हिजो के भने पार्टीभित्रको उहाँको कुरा थियो, उहाँले के भने पार्टीभित्रको प्रश्न उठेको थियो, उहाँले प्रधानमन्त्री हुँदा केही गर्न सक्नु भएन भन्ने प्रश्न उठ्थ्यो। उहाँ प्रधानमन्त्री हुँदाखेरि उहाँका निकटका मान्छेले के भनेदेखि भ्रष्टाचार गरे भन्ने प्रश्न उठेको थियो होइन। यस्ता किसिमका विभिन्न कुराहरू थिए। तर त्यो जुन उठ्ने बित्तिकै उहाँको पार्टीमा त धेरै ठुलो प्रभाव परेन, बाहिर जनमत नै के हो भने एहे त्यो चाहिँ भ्रष्टाचार गरेको, त्यो अनियमितता सबै कुरा छोपियो नि, छोपिएर के आयो त भन्दाखेरि ए यस्तो राष्ट्रवादी मान्छेलाई पनि यो भारतीय इसारामा यिनीहरू हटाउन खोज्यो भने चाहिँ उहाँका प्रति के भने अन्य नेताहरूको मुखै के बन्द हुने अवस्था पुगेन बाहिर
हटाउन खोजे भनेपछि उसले अरूको ध्यान डाइभर्ट गर्न र आफ्नो विषयान्तर गर्न यो कुरा गर्नुहुन्थ्यो।
होइन। अब दोस्रो कुरा के भने यहाँ पनि के हुनसक्छ भने दोस्रो कुरा चाहिँ अब अहिले के भने उहाँको पार्टीभित्रको स्थिति के देखियो भने उहाँ पार्टीभित्र अत्यन्त के भनेदेखि अल्पमतमा पर्नुभएको छ।
उहाँ अहिले के भने पार्टीले अहिले निर्णय गर्ने भने कति बेला पनि तपाईँ दुइटै पदबाट राजीनामा दिनुपर्छ भनेर स्थायी समितिले बोलिदिन सक्ने अवस्था छ। तर उहाँले आज पनि तपाईँ सुन्नुभयो, माधव कुमार नेपाल प्रचण्ड र के भनेदेखि केपी शर्मा ओली बिचमा भएको वार्ता म पद के भने छोड्दिनँ भन्ने हो, भोलि मिटिङ बोलाएको छ, जे कारवाही गर कारवाही गर भनेर उहाँले के भने भन्नुभयो।
प्रचण्ड तिमीहरूले कारवाही गर भन्ने जस्तै
अब अर्को कुरा के लाग्न सक्छ भने यो अहिले भारतसँग एउटा मेरो सत्ताबाट हटाउन खोज्यो भनेर के भने धेरै पपुलरिटी गेन भयो। अब यो दोस्रो के हो भने राम त नेपालमा जन्मेको भारतमा होइन भनिसकेपछि यहाँको नेपाली जनताहरूको जुन सेन्टिमेन्ट मेरो पक्षमा आउँछ, आइसकेपछि भोलि के भने पार्टी विभाजन गरेर जाँदाखेरि पनि जनता त मेरो साथ दिन्छ नेपालीले रे। अहिले त भन्नै थालेको छ नि केही अब के भने यसो बुद्धिजीवीहरूले के भन्नु थाल्ने होइन, यो त के भनेदेखि पृथ्वीनारायण शाह पछिको पो के भनेदेखि राष्ट्रवादी के अडान लिने महेन्द्र पृथ्वीनारायण शाह महेन्द्र पछि हो कि केपी शर्मा ओली नि त भन्न थालेको छ नि त। अब त्यो त सबैले मान्ने त कुरा त होइन, तर त्यो चल्छ। त्यसकारण दोस्रो कुरा के भने एउटा यो तरिकाले एउटा पपुलर हुने र जनताको ध्यान आफूतिर आकर्षित हुने, किन यो त अभ्यास त उहाँले गरिसक्नुभयो। तपाईँलाई के भने नाकाबन्दीको समयले उग्र उग्र कुरा के भनेदेखि गर्दाखेरि उहाँको राष्ट्रवादी छवि बन्यो, चुनावमा पनि सफलता हासिल गर्नुभयो। अहिले पनि उहाँले नयाँ पार्टी के भने अब यो पार्टीमा त उहाँले जस्तो के भने अहिले जो नेकपा भन्ने पार्टीमा त नबस्ने भनेर उहाँको खुट्टा उचालिसक्नु भएको स्थिति छ। एउटा हुन्छ नि त्यो घर छोडेर अर्को पुरुषसँग जान ठिक्क परेको महिलाको मनस्थिति के हुन्छ, करिब करिब नेकपाप्रति त उहाँको त्यस्तो मनस्थिति जस्तो देखिन्छ। यिनीहरूले कारवाही गरिदिनु र चाँडोभन्दा चाँडो अर्को पार्टी अहिले नेकपा एमाले नयाँ घरमा पसिहाल्ने भन्ने उहाँको के मनस्थिति छ, के मनस्थिति देखिन्छ। त्यो भएको हुनाले त्यो भावी पार्टी चलाउनको लागि एउटा जनताको के सेन्टिमेन्ट आफ्नो पक्षमा बनाउनुको लागि पनि यो गरेको हुन्छ। अब तेस्रो कारण चाहिँ यो चाहिँ एकदम खतरनाक कारण छ।
के हो त्यो?
त्यो चाहिँ एउटा रहस्यमय कारण के छ भन्नुहुन्छ भने प्रधानमन्त्री ओली जस्तो के भने उहाँले एमसिसी अमेरिकन एजेन्डा बोकेर हिँड्नुभयो। अमेरिकन एजेन्डा जो चाहिँ जुनसुकै तरिकाले पनि नेपालमा भिडाउने पक्षमा अमेरिकनहरू नै छन्। अब प्रधानमन्त्री ओलीले अहिलेसम्म त्यो एजेन्डा छोडेको भन्ने कुरा आएको छैन। पार्टी विभाजन गरेर पनि त्यो पास गर्ने भन्नुहुन्छ। अब अर्कोतिर के भने भाजपा पनि अहिले कहाँ छ त भन्दाखेरि पश्चिमाहरूको अमेरिकनहरूकै घेराबन्दी छ छैन। तनी ओली पो भारत विरोध गर्ने अनि भारत पनि के भने त्यही ठाउँमा भएर यिनीहरूको बिचमा झगडा कसरी भयो, प्रश्न हो होइन, रहस्य छ।
हो यो रहस्य यहाँ छ,
त्यसकारण यसको पछाडि के हुनसक्छ भने ओलीले जस्तो के भने अमेरिकनहरू यस्तो गेम खेल्दाखेरि आफ्नो स्ट्राटेजी लागू गर्दाखेरि के हुन्छ, नेपालको सन्दर्भमा के गर्ने गरेका छन् भने चीन पक्षीय देखाउने, भारत विरोध गर्ने, तर त्योबाट के भने काम चाहिँ के भने अमेरिकनहरू पश्चिमाले लिने।
पश्चिमाले लिने।
अब देखिने
ए हेर्दाखेरि चिनको जस्तो देखिने, विरोध भारतको जस्तो देखिने,
भारतको गर्ने तर काम कसको गर्ने, पश्चिमाहरूको के भने गर्ने।
पश्चिमा ए
अब तपाईँ यहाँबाट त्यहाँबाट कहाँ मिल्छ भने जस्तो के भनेदेखि अहिले देख्नुहोस् ओलीले जुन विरोध के भने गरी के भने विरोध के भने भारतको जुन के भने विरोध गरिसकेपछि भारतीय भाजपाका नेता अनि त्यहाँको के भने भाजपा नियन्त्रित गोदी मिडिया भन्छ नि, गोदी मिडिया, त्यहाँका के भने बुद्धिजीवी र के भनेदेखि त्यहाँका के भनेदेखि सुरक्षा निकायका पूर्व के भनेदेखि पदाधिकारी के अरे अधिकृतहरूले के बोलिरहेका छन् भने यो चाहिँ अहिले के भनेदेखि ओलीलाई चिनले उचालेको कारणले गर्दाखेरि यो सबै के भने विवाद आएको, चिनले के भने उचालेको भारतको विरुद्धमा भनेर उनीहरू के भने बनिरहेको छ।
भनिरहेछन्, बोलिरहेछन्।
अनि अर्कोतिर उनीहरूले फेरि चिन भारतभित्रै के गरिरहेका छन् भनेदेखि चीन विरोधी के भने जनमत बनाउनको लागि उनीहरू के भनेदेखि तिनै शक्तिहरू बेसरी के लागेको अवस्थामा छ। यसले चाहिँ एउटा शङ्का के उब्जाउँछ भने जहाँ कि एउटा नाटकका के भनेदेखि दुईटा के भने पात्रहरूले, नाटक त एउटा हो तर के भने भूमिका भनेको मतलब के हो भने त्यो अलग अलग खेले पनि नाटक त एउटै हो, यो प्रायोजित त होइन भन्ने शङ्का गर्नुपर्ने स्थिति पनि आएको छ। त्यो भनेको मतलब के हो भने जस्तो अमेरिकनहरू अहिले के चाहिरहेका छन् भने चीन र के भने भारतको बिचमा युद्ध होस् भन्ने चाहन्छन्, अस्ति त रोकियो। अझै पनि तिनीहरू के भनेदेखि के चाहिरहेका छन् भनेदेखि भारतमा चीन विरोधी सेन्टिमेन्ट विरोधमा के भनेदेखि वातावरण के भने बनाइरहेको स्थिति छ। भएको हुनाले जस्तो यहाँ जसरी के भने मोदीले के भने भारत विरोधी मोदी अरे के भने प्रधानमन्त्री ओलीले के भने किसिमको गर्नुभएको छ, कतै यसको पछाडि चाहिँ के हो भने पश्चिमाहरूको हिजो डाइरेक्ट के भने भारत र चीनको युद्ध जस्तो लद्दाखमा हुन लागेको थियो त्यो रोकियो। अब यो चाहिँ पश्चिमाहरूले नेपाली भूमिमा चीन र भारतको के भने कुनै किसिमको युद्ध गराउने के भने षड्यन्त्र गर्न लागेको हो कि त्यसै अन्तर्गत यो आएको हो कि भन्ने जस्तो पनि के भने देखिन्छ। होइन भनेदेखि के हुन्थ्यो भने यसले कहाँबाट यो चाहिँ हामीले शङ्का गर्नुपर्ने स्थिति आउँछ भने प्रधानमन्त्री ओलीले एमसिसी छोडिदिएको भए त यो शङ्का गर्नु गलत हुन्थ्यो, तर एमसिसी बोकिराख्नु भएको छ। भारत पनि के भनेदेखि अमेरिकन डिजाइन अनुसार के भने त्यहाँ भाजपाभित्रैबाट के हो त भने अमेरिकन डिजाइन त्यहाँ के भनेदेखि चीन विरोधीलाई पुरै प्राथमिकता साथ के भने त्यहाँ वातावरण बनाउने काम गरिरहेको छ। भएको हुनाले यो चाहिँ हो भने चाहिँ यो त निकै के भने खतराको नै कुरा हो।
भनेपछि ओली पश्चिमा अथवा अमेरिकाको डिजाइनमा भारत विरुद्ध प्रयोग हुनुभएको गोटी हुनुभएको हो,
अहिलेसम्म त्यो देखिएको छ। किन तपाईँले देखिएको छ? जस्तो भन्नुहोस् न, अहिले उहाँले भारतसँग उहाँ के भने जुधिराख्नु भएको छ। जुझ्न नि कस्तो देख्नुपर्छ भने करिब करिब युद्ध स्तरको के जुधाइ जस्तो छ नि त उहाँको के भनेदेखि छैन।
पछि हट्ने त कुरै छैन,
उहाँले के भनेदेखि भारतीयहरू भाजपा मोदी सरकार जे कुरामा उत्तेजित र आकर्षित आक्रमण हुन्छ त्यही कुरा उठाइदिनु भयो नि त उहाँले। अहिले तपाईँ देख्नुहोस्, मैले देखिरहेको थिएँ अघि अनलाइनहरूमा त्यो भारतीय टिभीहरूमा के भने अहिले मोदी भयो, त्यसपछि अमित शाह भयो, उनीहरूको के भने राजनाथ भयो, उनीहरू के भने आफ्नो के भने ठुलो अस्तित्वमै प्रश्न उठाएको भन्ने हिसाबले भनेर उनीहरू के भने आक्रोशित रूपमा के भनेदेखि त्यो किसिमले प्रस्तुत भइरहेको भन्ने कुरा मैले हेरिरहेको थिएँ।
नाभिमै प्रहार गरेको,
र अब त्यस्तो हुँदाखेरि आफ्नै पार्टीभित्रबाट घेराबन्दी छ, त्यहाँ अल्पमतमा पर्नुभएको छ, अनि भारतसँग उहाँ पनि जुधिरहेको जस्तो देखिन्छ।
घेराबन्दी छ।
उहाँ कुन तागतले अहिले
अब यहाँ बाढी पहिरो कोरोना विरुद्ध जुझ्नुपर्ने छ, अनि यहाँ प्रमुख प्रतिपक्ष प्रतिपक्षसँग जुझ्नुपर्ने छ, एमसिसीको विरुद्ध जुझ्नुपर्ने छ, पार्टीभित्रै जुझ्नुपर्ने, अझ भनौँ रोग विरुद्ध जुझ्नुपर्ने बेलामा केपी ओलीमा कुन त्यस्तो शक्ति चाहिँ आएको छ, हाबी भएको छ र यसरी केपी ओली चाहिँ पुरा लडाइँको अग्रपङ्क्तिमा आउनु भएको छ, यो भनिदिनुहोस् त कार्कीजी।
छ छ छ होइन, यो शक्ति चाहिँ के हो भने अहिले पनि के देखाउँछ कि त्यो भनेको पश्चिमा शक्ति, अमेरिकन शक्ति नै हो। हुन त अहिले कसरी ल्याइदिएको छ, इन्डियनहरूले कसरी प्रचार गरिदिएको छ भने म के अरे केपी शर्मा ओली चाहिँ के भने चिनपन्थी हुन् भनेर यसरी प्रचार गरिन्छ। त चिन त्यसरी आइरहेको छ, तर चिनपन्थी हुन् भने त के भनेदेखि एमसिसी किन बोक्छन्?
जनतामा त त्यही आइरहेछ नि कुरो, एमसिसी किन बोक्छन्?
त्यस कारण त्यो कन्ट्राडिक्ट
अनि फेरि एमसिसी बोक्दैनन्, चिनपन्थी हुन् भने चिनिया राजदूतले किन भेटेर सक्रियता गर्छिन् फेरि?
होइन। त्यसको चाहिँ कुरा के देखिएको छ भने वास्तवमा अहिले प्रधानमन्त्री ओलीलाई नै प्रयोग गरेर जस्तो पश्चिमाहरू भने अमेरिकाले र एमसिसीको भर्याङ चढेर नेपालमा एउटा के भनेदेखि सामरिक अखडा बनाउने जो रणनीतिमा आयो नि, आएको हुनाले अब के भने त्यो कुरा चाहिँ नहोस् भन्ने चाहना चिनियाहरूको हो।
अब नि
अब म यसो कहेँ, त्यो चाहना के भने चिनियाहरूको चाहना हो। त्यो गर्दाखेरि चिनियाहरूको मूल्याङ्कन के देखिन्छ? पार्टी विभाजन भयो भने
एमसिसी आउँछ,
एमसिसी आउँछ र पार्टी विभाजन रोकियो भने त के भने एमसिसी पास गर्न के भने गाह्रो पर्छ भन्ने स्ट्राटेजी जस्तो मलाई लाग्छ।
तर मान्छेलाई सर्वसाधारण जनतालाई नागरिकलाई कहाँनिर भ्रम छ र कहाँनिर दिग्भ्रमित छन् भने नि, ओली एमसिसी बोकेर हिँड्ने, चीनले ओलीको सरकार बचाइदिने, नेकपा फुट्नबाट जोगाइदिने, अनि ओली भारत विरुद्ध खनिने, अनि ओली विरुद्ध प्रचण्ड माधव नेपालहरू खनिने, अनि भारत पनि ओली विरुद्ध खनिने, अनि को भारतको, को चीनको, को अमेरिकाको, मान्छेलाई बडो गाह्रो भयो क्या यो।
हो होइन, त्यो कन्फ्युजन छ। तर कुरा कन्फ्युजन भयो भने कुरा के हो भने चिनियाहरूको कुरा नै नेपालको राजनीति अस्थिरता हो। नेकपा के विभाजन हुने बित्तिकै ओलीजीले के भनेदेखि शेरबहादुर देउपा नेपाली काङ्ग्रेससँग मिलेर अर्को के बनाएर एमसिसी पास गर्ने षड्यन्त्र हुन्छ र प्रधानमन्त्री ओलीको नेतृत्वमा अमेरिकनहरूले एउटा के भने शक्ति केन्द्र निर्माण गर्ने गर्छन्, त्यो छ।
चीनले त्यो शङ्का छ।
त्यसकारण यो पार्टी विभाजन नहोस् भन्ने कुरा मात्रै के भने उसको देखिन्छ। यसको मतलब के भनेदेखि मलाई त्यो हेर्दाखेरि के भने त्यसलाई विश्लेषण गर्दाखेरि चीनले के भनेदेखि ओलीलाई समर्थन गरेको भन्ने कुरा होइन।
अब अर्को एउटा रोचक कुरा छ कि कार्कीजी, जस्तो हामीले पढ्दाखेरि अथवा काहीँ प्रमाणहरू यसो केही भेट्दाखेरि स्वयं प्रचण्डले भनेको कुरा पनि एउटा क्लिप्स हेर्ने हो भने नेपालमा सूर्यबहादुर पछि भारतको विश्वासिलो मान्छे भने केपी ओली हुन् भने त भिडियो क्लिप अहिले पनि भेटिन्छ प्रचण्डको, र त्यो यता कता हो जस्तो पनि लाग्थ्यो। तर अहिले सबैभन्दा बढी जाने दुश्मन भारत विरोधी केपी ओली भएको छन्। अब के हो, एक थरीले केपी ओली भारतका मान्छे भन्छन्, अर्को थरीले भारत विरोधी भन्छन्, अर्को थरीले पश्चिमाको गोटी अहिले तपाईँले यहाँ भनिहाल्नुभयो, के हो यो भन्ने कुरा भयो? यी कसका कुन लबीका मान्छे हुन् यी?
होइन, अब यस्तो हेर्नुहोस्, उहाँको खास गरेर अन्तर्राष्ट्रिय सम्बन्ध र छिमेकी मुलुकसँग कोसँग कस्तो सम्बन्ध रह्यो भन्ने कुरो चाहिँ उहाँको के भने प्रष्ट देखिने भनेको महाकाली सन्धिको समयदेखि हो। पार्टी नै विभाजन भयो नि त तत्कालीन अवस्था नेकपा एमाले। त्यति बेला उहाँको नेतृत्वदायी भूमिका निभाएर महाकाली पास हुनुपर्छ भन्नेमा उहाँको के अडान। त्यसपछिको आएर उहाँको चाहिँ कहाँमा आउँछ भने त्यो नाकाबन्दीको समयमा फेरि आएर उहाँ भारतको के विरोधमा खडा भएको देखिन्छ।
विरोधी,
र अब त्यसपछि के भने त्यसपछि त त्यो त्यसपछि फेरि उहाँको फेरि भारतसँग निकटता भएको के देखिन्छ,
फेरि होली वाइन देखिन्छ
होली वाइन देखिन्छ, विभिन्न के भनेदेखि देखिन्छ। भएको हुनाले यो चाहिँ के भने उहाँको के भनेदेखि बढी गरेर त टिल्टेड त
पश्चिमा,
भारततिर देखिन्छ। र यो पछि आएर चाहिँ के भने जुन यो एमसिसी आयो नि, यसो आएपछि उहाँको त्यति बेलाको सम्बन्ध हेर्दाखेरि चाहिँ भारत इन्डो वेस्ट भन्छ क्या, इन्डो पश्चिमा को के भने लबीमा लाइनमा उहाँको भएको अहिलेसम्म त्यो के भने देखाउँछ।
इन्डो पश्चिमा भने त्यो लबीमा त्यो लाइनमा हुनुहुन्थ्यो। अब जस्तो ओलीले अयोध्याको कुरा उठाउनु भयो, अयोध्या नेपालमा पर्छ भन्नुभयो, रामको कुरा उठाउनु भयो, नेपाली नागरिक हुन् भन्नुभयो, नेपालकै हुन् उनी भनेर भन्नुभयो। उहाँले अघि प्रष्टसँग तपाईँले पनि भन्नुभयो त्यति बेला कसरी सम्भव भयो अयोध्या र जनकपुरको बिहे, यो सम्भव छैन, यति टाढाको कुरा भनेर प्रश्न उठाउनु भयो। त्यो हो जस्तो पनि लाग्छ। फेरि त्यो उहाँले हास्यास्पद रूपमा भने हो कि उखान टुक्काको रूपमा भने हो कि भनेर पनि बुझ्छन् मान्छे, किनभने त्यति बेला पुष्पक विमानका कुरा पनि हुन्थे, जे पनि सम्भव हुन्थ्यो भगवान्ले चाहने भने त्यतातिर ओली जानु भएन। तर कतिपयले के भन्न थाले एक थरीले भने जसरी मोदीले बुद्ध भारतमा जन्मेका हुन् भनेर प्रोपोगन्डा गरे नि त, जापानमा त्यही बोले, युएनमा बोले भन्ने सुनिन्छ। त्यो गरिरहँदा हाम्रा प्रधानमन्त्रीले राम नेपालका नागरिक हुन्, अयोध्या नेपालमा पर्छ भनेर बोल्नु ठिकै त हो नि भन्ने पनि त छन् नि। फेरि
त्यो होइन, त्यो एकदम जस्तो के भने जस्तो के अरे गौतम बुद्ध नेपालमा जन्मिएको भन्ने कुरो के भनेदेखि तथ्यले के भने पुष्टि गर्छ। यो त के भनेदेखि ऐतिहासिक तथ्यले के भने पुष्टि गर्छ। त्यस्तो विषयमा भारतीयहरूले कहिलेकाहीँ के गरिन्छन् भनेदेखि बुद्ध नेपालमा जन्मियो भने झुटमुट के भने कुराहरू के गर्ने गरेका छन्। त्यसमा नि मोदी जस्तो के भने एउटा जिम्मेवार मान्छेले गौतम बुद्ध चाहिँ भारतमा जन्मिएको भनेर जुन कुरा गरेको थियो नि, त्यो धेरै के भनेदेखि आपत्तिजनक र निन्दनीय कुरा थियो। त्यो नेपालमा मात्रै होइन, अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि त्यो मोदीको के भने त्यो बोलाइको के भनेदेखि निन्दा भयो।
निन्दा भयो
किन एउटा देशमा के भनेदेखि जन्मिएको के भनेदेखि महापुरुषको विषयमा इतिहासलाई नै तोडमोड गर्ने गरेर इतिहासलाई नै बिगार्ने गरेर जुन मोदीले बोल्यो यो गलत भयो। नेपालभित्र त आक्रोश कति भयो भयो होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि भयो। पछि त्यसपछि के भने फेरि मोदीले आएर फेरि नेपालमा आएर फेरि गौतम बुद्धको देश पनि भने नि त, होइन होइन त्यो भएको हुनाले पहिलो कुरो त के हो भने यसरी एउटा माथिल्लो पदमा पुग्ने जो व्यक्तिहरूले यस्तो सस्तो टिप्पणी के भने गर्नु हुँदैन।
यहाँ भने फेरि गएर उता भारतमा जन्म्यो भने फेरि,
मोदीले गरेको चिज त्यो के भने एकदम निन्दनीय थियो, गलत थियो।
तर त्यस्तालाई जवाब दिनुभयो नि त प्रधानमन्त्री ओलीले,
त्यसो होइन होइन, त्यो हुँदाखेरि के भने जस्तोलाई जस्तै ढिँडोलाई निस्तै भनेर यो अन्तर्राष्ट्रिय सम्बन्धमा त्यस्तो किसिमको व्यवहार के भने गर्नु हुँदैन। के भने हामीले भन्दाखेरि मान्छेले अन्तर्राष्ट्रिय जगतले हेर्दाखेरि मोदीले हिजो त्यो भनेको गलत भने भनेर उनको कन्डेम भयो नि त, इमेज उनको बिग्रियो नि त। त्यस्तै गरेर हामीले पनि मोदीले बोल्यो त्यस कारण हामीले पनि के भने बोल्नुपर्छ भन्ने कुरा चाहिँ त्यो गलत कुरा हुन्छ, होइन होइन।
ओलीले पनि बोले, त्यो ठिक होइन। अब केपी ओली विरुद्ध भारतमा प्रदर्शन सुरु भइसक्यो, त्यहाँका साधु सन्त पनि प्रदर्शनमा उत्रिया छन्, नेपालमा पनि जनकपुरतिर प्रदेश नम्बर 2 मा ओली विरुद्ध प्रदर्शन सुरु भएको छ। यसले के सङ्केत गर्छ? अब
अब हेर्नुहोस्, यो अहिले मैले तेस्रो कारण भने नि, यसले के छ भने यो तेस्रो कारण हो कि भन्ने कुरा बढी देखाइरहेको छ। किनभने अहिले हिजो चाहिँ के थियो जस्तो के भने कालो पानी लिम्पियाधुरा लिपुलेकको विषयमा लिएर भारतले जुन के भने बाटो बनाएको थियो, बाटो बनाउँदाखेरि भारतभित्रै एउटा जनमत के थियो भनेदेखि होइन यो त के भने मोदी सरकारको गल्ती हो, कम्तीमा पनि प्रधानमन्त्री स्तरमा कुराकानी गर्ने, विज्ञको बिचमा कुराकानी गर्ने भन्दा भन्दै पनि के भनेदेखि राजनाथले जुन बाटो उद्घाटन गरे यो चाहिँ के भने सरकारको गलत हो, नेपाल जस्तो निकटको मित्र राष्ट्र के भने गुमाउने काम मोदी सरकारले गर्यो, गलत नै
एउटा धार त नेपालको पक्षमा थियो,
एउटा धार त्यसरी आएको थियो र मोदीलाई पनि के भने निकै परेको थियो।
नैतिक सङ्कट पर्यो।
र तर अहिले के हो भने यो रामको कुरालाई लिएर अहिले आएको जुन विवादलाई चाहिँ के हो भने सबै भारतीय पार्टीहरू एक ठाउँमा उभिए, त्यहाँको जनता पनि एक ठाउँमा उभिएर के आएको स्थिति। र अब अहिले त के हो भने अब त्यो सुवर्णम स्वामीले त यतिसम्म आपत्ति कुरा गरेको थियो, ओलीलाई हामी पदबाट हटाइदिन्छौँ बनाएसम्म किसिमका यस्ता कुराहरू पनि भने।
रावण बनाइदिन्छ भनिसक्यो,
भन्दाखेरि अहिले भारत के हो भने एउटा उत्तेजित अवस्थामा रहेको छ। कतै यो चाहिँ एउटा प्रायोजित रूपमा नेपाल र भारतको जनस्तरको जो सम्बन्धलाई पुरै तिक्ततामा परिणत गरेर पश्चिमाहरू भारतलाई उचालेर नेपालमाथि के भने अतिक्रमण गर्न लगाउने कुनै किसिमको अतिक्रमण भनेको त कस्तो हुन्छ भने कहिलेकाहीँ नाकाबन्दी पनि हुन्छ, अन्य किसिमका नि हुन्छन् नि त होइन। यहाँ नेपालमा के भनेदेखि भित्र नेपालको आन्तरिक राजनीतिभित्र पनि एकदम द्वन्द्व सिर्जना गरिदिने तपाईँ देखिहाल्नु भने यहाँ भएन। हिजो के भने संविधान जारी के भने भइसकेपछि भारत तराईमा केही के त्यत्रो के उथल पुथल मचाएर कतिजना मान्छे मरे होइन।
तराईमा त्यस्तो भयो,
अब यस्ता किसिमका के भने घटनाहरू के भने घटाइदिने र त्यसमा के भने जुन भारतीय जनतामा चाहिँ के भनेदेखि यो गरेर त ठिकै छ नि भन्ने किसिमको त्यहाँ जनमत मनोविज्ञान निर्माण, भारतलाई एक भारत नेपाल विरुद्धमा भारतलाई एक ठाउँमा पुर्याउने अनि नेपालमा के भने त्यस्तो किसिमको अनुचित अस्थिरता सिर्जना, हस्तक्षेप गर्ने, नाकाबन्दी लाउने, केही गर्ने र त्यो स्थितिमा के हो त भने अहिले त उनीहरू कस्तो भारतीयहरू के भने चिनको यहाँ काहीँ जोडिएको छैन, के भनिरहेको छ भने जति बेला पनि भने नेपालको केही इस्यु आयो कि त्यो कालो पानी लिम्पिया धुराको विषयमा नि चिनले उचालेको भन्छ।
मनोविज्ञान चाहिँ अस्थिरता, चिन
अहिले के भनेदेखि
रामको विषयमा अयोध्या विषयमा पनि चिनले
प्रधानमन्त्रीले बोल्छन् चिनले उचाल्यो भने ती त सबै गलत कुरा हो नि त हो।
भनेपछि पश्चिमाले खोजेकै यही हो
त्यो भएको हुनाले यिनीहरू पश्चिमाहरू चाहिँ भारत र नेपालको के भने भारत र चिनलाई नेपालको भूमिमा के भनेदेखि द्वन्द्व गराउने अथवा कुनै किसिमका अप्रिय घटनाहरू घटाउने एउटा रणनीति र एउटा षड्यन्त्रभित्र यो कुरा भइरहेको छ कि मलाई आशंका छ।
भन्ने आशंका छ।
किन त्यो आशंका रह्यो भने कि प्रधानमन्त्री ओलीले अहिले पनि एमसीसी बोकेर हिँड्नुभएको छ।
अब प्रधानमन्त्री ओलीले बोलिसकेपछि स्वयं सत्तारूढ दल नेकपाभित्रका जिम्मेवार नेताहरूले पनि प्रतिक्रिया दिनुभएको छ। भलै बैठक राखेर त्यो विषयमा भोलिको बैठकमा के गर्छन् हेर्न बाँकी छ। वामदेव गौतमले त प्रष्ट रूपमा केपी ओलीले जनता समक्ष आत्मआलोचना गर्नुपर्छ यो विषयमा, बिना प्रमाण किन बोले भनेर वामदेव गौतमले भन्नुभयो। भीम रावलले कालापानी जानुपर्ने प्रधानमन्त्री अयोध्यातिर किन लाग्नुभयो भनेर प्रश्न उठाउनुभयो। भनेपछि सत्तारूढ नेकपाभित्र घेराबन्दीमा परेका ओली थप घेराबन्दीमा परेका हुन्, यसले के सङ्केत गर्छ यी दुईटा नेताको बोलीले?
अब हेर्नुहोस्, यो यसले त स्थिति कस्तो बनायो भने यो अहिले देशभित्रको एउटा सेन्टिमेन्ट कस्तो किसिमको आयो भने प्रधानमन्त्री ओलीले चाहिँ बल्ल के भने भारतलाई ठिक गर्नुभयो, राष्ट्रको के भने पक्षमा बढ्नुभयो भनेर उहाँको पक्षमा जनभाव छ। उहाँका के भने उहाँका के भने अन्य सहकर्मी अन्य नेताहरू जो के भनेदेखि उहाँको अहिले विरोध गरिरहेका छन् उनीहरू एउटा के भने रक्षात्मक अहिले कसरी भनिदिएको छ भने यो अहिले ओलीको विरुद्ध गर्ने त ओलीले यत्रो के भने रामको जन्मभूमिको विषयमा कुरा उठाएको छ, त्यसको विरोध गर्ने यिनीहरू त के भने भारतीय के भने दलाल हो, भारतीयले चलाएको हुन् भने त रक्षात्मक स्थितिमा गइरहेको स्थिति छ नि त।
सहकर्मीहरूले दलाल हुन्,
भएको हुनाले के भने अब अहिले स्थिति के भनेदेखि आउँदाखेरि के भने यसले त बडो के भनेदेखि नेकपाभित्र पनि के भने असहज स्थिति बनाइदिएको
कुन त असहज नै थियो, महाअसहजमा पुग्यो
असहज। अब आजै मैले सुने के भने तिनजना नेताहरूको बिचमा वार्तालाप माधव कुमार नेपाल झल के अरे अनि प्रचण्ड र केपी ओली भएकोमा उहाँले के भनेदेखि कुनै कम्प्रोमाइजको कुनै के भनेदेखि समझदारीको कुरा गर्नु भएन भन्नु छ भनेपछि के भने यो चाहिँ के भनेदेखि हेर्दाखेरि बाहिर दृश्यमा एउटा देखिने तर पर्दा पछाडि एउटा के भने नेपाल विरुद्ध नेपाली जनताको विरुद्ध एउटा खतरनाक खेल भइरहेको जस्तो देखिन्छ।
प्रचण्ड केपी ओली। यसले झन् उहाँ बलियो हुनुभएको छ यो राम र अयोध्याले।
अब तपाईँ देख्नुहोस्, हिजो जति बेला पार्टीभित्रबाट ओलीको के भने राजीनामा के भने मागिरहेको थियो स्थायी समितिले थिए, अब त्यति बेला यहाँ राजावादीदेखि लिएर सम्पूर्ण के भनेदेखि पश्चिमा बुद्धिजीवीहरू मिडियादेखि सबै लाए लाइन।
ओली रक्षात्मक अवस्थामा थिए, ओलीको पक्षमा लाग्यो।
अब अहिले फेरि यो के भनेदेखि अयोध्या काण्डमा फेरि के भने विरोध गरेर यस्तो नि गरिरहेका छन्। यहाँ त के हो भने बडो नाटकीय तरिकाले एउटा षड्यन्त्रको के भनेदेखि जन्जालमा नेपाल फस्दै गएको हो कि भने जस्तो पो देखिएको स्थिति छ।
अब नेकपाभित्र चाहिँ के हुन्छ, कता जान्छ नेकपा, अब के गर्छ नेकपाले? यो विषयले पनि त्यहाँ प्रवेश त पाउला भोलि स्थायी कमिटीको बैठकमा, किनभने यत्रो विवादित विषय भइसक्यो, भारतसँग टसलको अवस्था छ, यसले चाहिँ अर्को चाहिँ भोलि द्वन्द्वको अर्को एजेन्डा प्रवेश भएन अब नेकपा स्थायी समितिमा।
अब हेर्नुहोस्, नेकपा अहिले धेरै बडो अप्ठ्यारो स्थितिबाट के नै छ। यस्तो स्थिति छबाट के भने प्रधानमन्त्री ओलीलाई प्रधानमन्त्री पदमा अथवा पार्टी अध्यक्षमा राखिरहँ, देश पनि डुब्ने, पार्टी पनि डुब्ने। उहाँलाई के भनेदेखि हटाउने के कोसिस गरौँ, त्यो उहाँ के नै मान्नुहुन्न।
उहाँले
त्यही नियम र बहानाबाजीमा अर्को पार्टी के भनेदेखि बनाउनु भने पार्टी विभाजन हुने अवस्थामा छ। पार्टी विभाजन हुँदाको अवस्थामा फेरि के भयो त भने करिब करिब नेकपाले गम्भीर धक्का पाउने मात्रै होइन, नेपालको कम्युनिस्ट आन्दोलनले गम्भीर धक्का पाउने अनि राष्ट्रिय राजनीति के भनेदेखि अस्थिरताको जन्जालमा के फस्न सक्ने स्थिति छ। भएको हुनाले अहिले त नेकपा त के भने बाहिर भन्दाखेरि भनिदिँदाखेरि त बाहिर नेकपाले निर्णय गर्न सकेन, अनिर्णित भयो भनेर भन्ने, तर त्यो उतै के भने बडो के भने अप्ठ्यारो स्थितिबाट एकदम प्रसव पीडाभन्दा पनि धेरै अप्ठ्यारो बाटो नपाइरहेको गोल चक्करमा फसेको अवस्थामा के भने देखिन्छ।
प्रसव पीडामा हो, प्रसव पीडामा हो नेकपा, कुइराको काग
अब मलाई लाग्छ अब भोलि कसरी के भन्ने निर्णय गर्छ,
के होला तपाईँको विचारमा, फुट्लान् या जुट्लान्?
अब त्यही हो। अब मलाई लाग्छ के भने ओली विभाजनको लागि उहाँले के भनेदेखि खुट्टा उचाल्नु, त्यसको लागि कारण केही न केही कारवाही गरिदियोस् पार्टीले भन्नेमा हुनुहुन्छ।
खुट्टा उचाल्नु भएको छ।
अब यतातिर पार्टीको मान्छेहरू केही काम नपुसक जस्तो भयो। यो पार्टी त अहिले त भन्न थाल्यो नि, फेरि ओलीकै जीका मान्छेहरू भनिरहेका छन् यो स्थायी समिति विघटन गरिदियो, निर्णय गर्न सक्दैन भने किन राख्नु भनेको छ नि। त्यो भएको हुनाले बहुत के भनेदेखि अब भोलि कसरी जान्छ, कसरी बुद्धि पुर्याउँछन्, के हुन्छ त्यो त केही भन्न सकिँदैन।
अब म अन्तिममा छु। नेकपा र ओली अथवा नेकपाको कारणले अथवा नेकपाको स्थायी कमिटीको कारणले अथवा त्यहाँका शीर्ष नेताहरूको ओली, प्रचण्ड, माधव नेपालहरूको विवादको कारणले कति दिनसम्म नेकपा बन्धक हुने, स्वयं नेकपा पार्टी स्थायी कमिटी सदस्यहरू त्यो कहिले बैठक होला र हामी बसौँला भनेर पर्खेर बस्ने, देश सत्तारूढ दल दुई तिहाईको दलले यो देशलाई कहिलेसम्म बन्धक बनाउने भनिदिनुहोस्। यो बन्धकको अवस्थाबाट नेकपा र देशले कहिले र कसरी मुक्ति पाउँछन्?
हेर्नुहोस्, अब यो तपाईँले अहिले हेर्नुहोस्, देशमा अहिले भन्नुहोस् यो भ्रष्टाचार भन्नुहुन्छ, कस्तो भ्रष्टाचारको के भने चरम चुलिन आएको छ। अहिले कोरोना भाइरस महाप्रकोपले जुन आर्थिक क्षेत्रमा ल्याएको जुन सङ्कट छ र यसको भावी दिनहरूमा पार्ने प्रभाव छ, त्यो भयावह स्थिति र सम्पूर्ण नेपाली विदेशमा भएका नेपाली युवाहरू अब के अरे विदेश वैदेशिक रोजगारका स्वदेश फर्किने देशको स्थिति हो नि। यस्तो विषयमा एउटा गम्भीरतापूर्वक अब के गर्ने भन्ने कुरामा यो के भनेदेखि नेकपा सरकारले मात्रै होइन, ओली सरकारले मात्रै होइन, अन्य पार्टीहरूसँग पनि सल्लाह गरेर एउटा राष्ट्रिय सहमति गरेर यी समस्याको होइन, राष्ट्रिय सहमतिको सरकार होइन, राष्ट्रिय सहमति भनेको छलफल त हुन्छ यी समस्याको समाधान कसरी गर्ने भनेर अगाडि बढ्नुपर्ने अवस्थामा अहिले नेकपा नै अनिर्णितको बन्दी बनेको यो के भने एकदम दुर्भाग्यपूर्ण कुरा हो।
राष्ट्रिय सहमतिको सरकार डेडलक बनाइदिएको छ नेकपाले,
र यो चाहिँ के भने नेपाललाई के भनेदेखि एउटा सिद्ध्याउने, नेपालमा अस्थिरता मचाउने, नेपाललाई असफल राष्ट्र बनाउने यो पर्दा पछाडि षड्यन्त्र भइरहेको छ, नेपाल विरोधीले त्यो षड्यन्त्र गरिरहेका छन् भने जस्तो पनि देखिन्छ।
यहाँबाट मुक्ति पाउने के छ त उपाय?
अब यो चाहिँ यसको विषयमा चाहिँ आम जनताहरू नै के भनेदेखि सचेत हुनुपर्छ।
अब सबै कुरा ल्याएर फेरि आम जनतामा मात्रै राखिदिएर त हुँदैन।
अब गर्ने हो भने कि अब हाम्रो स्थिति जति बेला हेर्नुहोस्, अब यो बहुदलीय व्यवस्था भनेको जनताले भोट दिएर पठाएको पार्टी नै जिम्मेवारी हुन्छन्।
अब जनताको लागि त 79 सालसम्म त पर्खिनु पर्ने भयो त जनता।
अब के हुन्छ भनेदेखि जब के भने पार्टीले त्यो भूमिका निभाउन सकेन, नेताले त्यो भूमिका आफूले विश्वास गरेका नेताको निभाउन सकेन भने अब जनताले यस्ता कुरा चाहिँ अब सडकमा आएर खबिदार
भनेपछि झलनाथ खनालले भने जस्तो अब पनि नेकपामा ओलीकै सरकार हुने हो भने अर्को पटक चुनावमा दुई तिहाई होइन, हामीले मेजोरिटी स्पष्ट बहुमत पाउने भने गाह्रो छ नेकपाले भनेर झलनाथ खनालले बोलेको कुरा साँचो हो। त्यसो भए
होइन, यो त के भने नेकपा मात्रै डुब्ने कुरा भएन, यो स्थिति त जति लम्बिन्छ नि देशै के भने ठुलो सङ्कटमा पर्ने अवस्था छ, व्यवस्था पनि सङ्कटमा पर्न सक्छ।
व्यवस्थै सङ्कटमा परे हो,
भोलि के भने यो चाहिँ जति बेला यसको के भने असन्तुष्टि एउटा सडकमा अहिले त पो लकडाउन छ त, पोखिन थाल्यो भने त यहाँ के हुन्छ के हुँदैन, अनि त्यसपछि यस्तो अस्थिरता मचाउन चाहने कि जुन विदेशी शक्तिहरूको जुन चलखेल बेसरी बढेको छ भन्दाखेरि त नेपाल त के भनेदेखि अभूतपूर्व सङ्कटमा फस्ने सम्भावना को के भनेदेखि परदेशीहरू देखिन थालेका छन्।
उलट पुलट हुन्छ। यो उपाय चाहिँ यो कुराको समाधान गर्ने नेकपा र नेकपाका प्रधानमन्त्री अध्यक्ष केपी ओलीको हातमा साँचो छ।
साँचो छ, तर उहाँबाट त्यो पुरा हुने जस्तो देखिएन,
उहाँले चाहने भने सक्नुहुन्छ। अब देश सङ्कटतर्फ धकेलिँदैछ,
एउटा धकेलिँदैछ। अब त्यसलाई बचाउने भनेको आम जनताले नै हो, सक्दैन।
अरूले सक्दैन। हस् कार्कीजी, चुरो कुरोमा आफ्नो अत्यन्तै महत्त्वपूर्ण र सान्दर्भिक भनाइ राखिदिनु भयो, दर्शकलाई जनतालाई जानकारी दिनुभयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।
धन्यवाद, धन्यवाद।